सेवारो, नमस्कार।
सेवारो, नमस्कार।
नेपाल आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाद्वारा यही आउँदो अगस्त 5 तारिकको दिन 24औं विश्व आदिवासी दिवस मनाउन लागिरहेको हुँदा र विभिन्न सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरिएको हुँदा उक्त कार्यक्रममा आई कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि सम्पूर्ण कोरियावासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ। नोगेन सेवारो।
सेवारो।
नमस्ते, टासिदेले, म सोनाम दोङबयोमो। नेपाल आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाले 5 अगस्तमा मनाउन गइरहेको विश्व आदिवासी दिवसमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछौँ। साथै विदेशी भूमिमा रहेर पनि आफ्नो कला, संस्कार, संस्कृतिको जगेर्ना गर्नु हाम्रो कर्तव्य हो भने यो हाम्रो लागि ठुलो मौका पनि रहेकोले यहाँहरू कसैले पनि त्यो कार्यक्रम नछुटाउनलाई पनि हामी अनुरोध गर्दछौँ। यहाँहरूले अझै हामी बिचमा रहेको भाइचारा, सद्भाव, मायालाई अझै हामी बढाउने जुन अवसर पाउनेछौँ त्यसलाई नगुमाउनलाई पनि म अनुरोध गर्दै पुनः एकचोटि यहाँहरूको सहभागिताले हाम्रो हौसला बढ्नेछ भन्ने ठुलो आश गरेको छु। धन्यवाद।
नेपाल आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाले यही आउँदो 2018 अगस्त 5 तारिक आइतबारका दिन भव्यताको साथ विश्व आदिवासी दिवस मनाउन गइरहेको छ र यसमा सम्पूर्ण कोरियामा रहेका आदिवासी दाजुभाइ तथा दिदीबहिनी अथवा गैर आदिवासी लगायत व्यापारी, बुद्धिजीवी, पत्रकार मित्रहरू लगायत सम्पूर्णलाई हार्दिक चुली निम्तो गर्न चाहन्छौँ। र यसमा हामी विश्व आदिवासीको अवसर पारेर विविध सांस्कृतिक प्रोग्रामहरूको पनि आयोजना गरेका छौँ र सांस्कृतिक प्रोग्राममा कोरियामा रहेका 12 जातीय संस्थाबाट प्रत्येक जातीय संस्थाबाट आफ्नो आफ्नो कला संस्कृति सहित आफ्नो च्याब्रुङ नाच, ढोल नाच लगायत अरू विभिन्न आफ्नो आफ्नो जातीय वेशभूषाको साथ उपस्थित हुनेछ र स्थानीय कलाकारको साथमा व्यापक रूपले नै हामीले कार्यक्रमको आयोजना गरिएको छ। त्यसैले गर्दा सम्पूर्ण कोरियामा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी लगायत व्यापारी, पत्रकार मित्रहरू यस हाम्रो 24औँ विश्व आदिवासी दिवसलाई मनाउन भव्यताको साथ सफल बनाइदिन हुनका लागि नेपाल आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाको तर्फबाट र म मिराक लिम्बूको व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक चुले निम्तो गर्न चाहन्छु। हस्त, धन्यवाद। सेवारो।
टसदले म युगल तेण्डुप शेर्पा, हाल म नेपाल आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाको केन्द्रीय सचिव। यही अगस्त 5 तारिकको दिन कोरियाको सोल स्थित याकसु स्टेसनको यो छङसोन्यन हलमा आदिवासी जनजाति महासङ्घ कोरियाले मनाउन गइरहेको विश्व आदिवासी जनजाति महासङ्घ आदिवासी दिवसमा कोरियामा रहनुहुने सम्पूर्ण बुद्धिजीवी, पत्रकार, व्यापारी, विभिन्न पेसाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु र उक्त कार्यक्रममा इन्ट्री र खानाको निःशुल्क व्यवस्था गरिएको पनि जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई चुले निम्तो छ। उक्त दिन त्यहाँ उपस्थित भएर हर्षोल्लासका साथ विभिन्न सांस्कृतिक कार्यक्रमहरूको साथमा मनोरञ्जन लिइदिनुको लागि म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर नमस्कार। हाल अहिले हामीले कोरियामा 24औं विश्व आदिवासी दिवस मनाउन गइरहेका छौँ र हजुरहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि आउँदो अगस्त महिनाको 5 तारिक हामीले भव्यका साथ विश्व आदिवासी मनाउन लागिरहेका छौँ। समस्त कोरियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरू र हाम्रा समस्त रहेका गैर सरकारी विभिन्न सङ्घ संस्था र हाम्रो हेरविचार गर्ने दूतावास लगायत सम्पूर्णलाई हाम्रो निम्तो छ।